सबैजनालाई चलचित्रले मन छुनेछ भनेर पक्कै पनि हामीलाई माया साथ दिनुभएको सबै दर्शकहरूलाई देखि फिल्म हेरिदिन आउनुभएको सबैजनालाई मेरो धेरै धेरै धन्यवाद।
तर सो एउटा छ। अब के हो यो त अब हेपेको नै हो, मलाई हेप्नु नै भएको हो, यो त म आरोपै लाउँछु।
स्ट्याटस राख्नु भएको थियो, म हार्दैछु, मलाई हराउने प्रयास गरियो भनेर लेख्नु भएको थियो।
हजुर हजुर,
साँच्चै सो दिनको लागि हिचकिचाउनु भएको हो कि के लाग्दैछ?
त्यो त देखिन्छ। भोलिको शनिबारकै सो पनि एक एकवटा देखिन्छ। भोलि मेन शनिबार छुट्टीको दिन हाम्रो पारिवारिक चलचित्र।
हामीले सुनिरहेका छौँ।
हजुर, अब हामीलाई डिस्ट्रिब्युटरहरूले चाहिँ बाबु तिमीहरूको सो हाउसफुल होस् न, मान्छेको प्रतिक्रिया आओस् न, अनि हामी केही गर्छौँ भनेर भन्नुभएको थियो।
अब फर्स्ट टाइम मुभीमा ठुलो पर्दामा देख्ने मौका पाइरहेको छु। एकदमै राम्रो रिभ्यू आइरहेको छ। हामीले जस्तो सोचेको थियौँ त्यस्तै नै पछिसम्म जान्छ भन्ने सोचेका छौँ।
एकदमै धेरै मैले मेरो आँसु झरिरहन्थ्यो होइन आज, तर यस्तो खालको माहौल मैले पाएँ।
24 घन्टा काम गरिरहेको थियौँ, विशेष गरेर अशोक हाम्रो टिमले नै। यो क्षण आउँदाखेरि चाहिँ डेफिनेटली एकदमै एकदमै भावुक र यसले दिन खोजेको सन्देश, हामीले जुन जुन उद्देश्यले मुभी बनाएको थियौँ त्यो उद्देश्य चाहिँ टच हुँदैछ आज पहिलो सोमै। आज तिन तिनवटा मुभीहरू ब्लकबस्टर चलिरहेछ, सबै चल्दाखेरि हललाई डिभाइड गर्नुपर्ने बाध्यता त डेफिनेटली छ। एउटा सडकबाट एउटा सङ्घर्ष गरेर उठेको बच्चाको लागि होइन चाहिँ सहयोग गरिदिनुपर्छ। अलिकति हल चाहिँ हिन्दी इङ्ग्लिस मुभी अरू मुभीहरूलाई चाहिँ कट गरेर स्थानीय लोकल होइन आफ्नो नेसनल मुभीलाई चाहिँ र बच्चालाई अशोकलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले।
भोलि त झनै सोहरू नै दिएको छैन भन्ने कुरा पनि सुनियो क्या।
अब यस्तो छ, सो त्यही मैले भनिहालेँ, बाध्यता पनि छ। आफ्नो बच्चाहरूलाई काखमा राखेर हेर्नुपर्ने मुभी हो यो मुभी। 2 घन्टा हेर्दाखेरि सिकिन्छ, अभिभावकले पनि, स्कुलले पनि र बच्चा बच्चीले पनि ठुलो मन लिएर निस्किनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो।
धेरै सिनेमाहरू एकैचोटि रिलिज भइरहेछ। पुराना सिनेमाहरू जुन चलिरहेछन् उनीहरूलाई पनि निकाल्नु हुँदैन।
Sabasta Entertainment.
एकदमै एकदमै ह्याप्पिनेस फिल लागिरहेछ। मैले अगाडि पनि भनेको थिएँ धेरैजनालाई चलचित्रले मन छुनेछ भनेर। पक्कै पनि हामीलाई माया साथ दिनुभएको सबै दर्शकहरूलाई देखि फिल्म हेरिदिन आउनुभएको सबैजनालाई मेरो धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आमा पनि जोडी है यिनीहरू त।
I'm so happy, thank you so much. पक्कै पनि हेरिसकेको छु, एकदमै खुसी लागिरहेछ। विशेष मेरो दर्शकहरू, दादाहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, टङ्क दादा पनि हामीले जोडिहाल्यौँ। दाइ पहिलो सो एकदमै हाउसफुल बन्यो, दर्शकहरू एकदमै धेरै इमोसनल हुँदै आउनुभयो, के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै धेरै मैले मेरो आँसु झरिरहन्थ्यो होइन आज, तर यस्तो खालको माहौल मैले पाएँ जुन आँसुको महत्त्व जुन थियो मैले आज पाएँ। फर्स्ट सो हाउसफुल, त्यो पनि यति राम्रो प्रतिक्रिया, जेन्युन प्रतिक्रिया सबै एजको मानिसहरूको होइन पाउँदाखेरि एकदमै धेरै खुसी लागिरहेको छ।
ओके, के भन्नुहुन्छ? अब दर्शकहरू एकदमै धेरै आइराख्नु भएको छ, सायद सो पनि थपिराखेको भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ।
हजुर, अब हामीलाई डिस्ट्रिब्युटरहरूले चाहिँ बाबु तिमीहरूको सो हाउसफुल होस् न, मान्छेको प्रतिक्रिया आओस् न, अनि हामी केही गर्छौँ भनेर भन्नुभएको थियो। पक्कै पनि अब आजको रिभ्यूले भोलिबाट उहाँहरूले केही गर्नुहुन्छ होला, गरिदिनु पनि होला दाइहरू भनेर म भन्न चाहन्छु।
हजुर स्ट्याटस राख्नु भएको थियो, म हार्दैछु, मलाई हराउने प्रयास गरियो भनेर लेख्नु भएको थियो।
हजुर हजुर,
साँच्चै सो दिनको लागि हिचकिचाउनु भएको हो कि के लाग्दैछ?
त्यो त देखिन्छ। भोलिको शनिबारकै सो पनि एक एकवटा देखिन्छ। भोलि मेन शनिबार छुट्टीको दिन हाम्रो पारिवारिक चलचित्र बच्चा लिएर हेर्नुपर्ने धेरैजना आमा दिदीहरूको हामीलाई फोन म्यासेज छ, तर सो एउटा छ। अब के हो यो त अब हेपेको नै हो, मलाई हेप्नु नै भएको हो, यो त म आरोपै लाउँछु। हजुर,
यतिका धेरै दर्शकहरूको चाप त अब त दिनुहुन्छ होला नि त, होइन?
अब यो प्रक्रियाले आउँछ होला सायद।
बिनाजीको पनि पहिलो चलचित्र आज देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। आज हामी पहिलो सोमा छौँ, असाध्यै धेरै एक्साइटमेन्ट दर्शकहरूमा देखियो, के भन्नुहुन्छ?
नमस्ते सबैमा। आज चाहिँ म एकदमै एक्साइटेड छु किनभने अब फर्स्ट टाइम मुभीमा ठुलो पर्दामा देख्ने मौका पाइरहेको छु। र यो मौका जुराइदिनु हुने टंक दादालाई र होल टिमलाई म thank you so much भन्न चाहन्छु। एकदमै राम्रो रिभ्यू आएको, अहिले भर्खरै हजुरले पनि देख्नुभयो होला, एकदमै राम्रो रिभ्यू आइरहेको छ। हामीले जस्तो सोचेको थियौँ त्यस्तै नै पछिसम्म जान्छ भन्ने सोचेका छौँ। हजुरहरू पनि फिल्म हेर्न आउन सक्नुहुनेछ। देशभरि रिलिज भइसकेको छ। एकदमै आशा राखेका छौँ, त्यही नै भन्न चाहन्छु।
ओके, अब पहिलो सोमै दर्शकहरू असाध्यै धेरै रुँदै निस्किनु भयो, तपाईँले पनि त्यो क्षणहरू देखिहाल्नु भयो। कतिपय आमाहरू त आज जिन्दगीमै पहिलोपटक चलचित्र हेर्न आएको पनि भनेर भन्नुभयो। कतिको खुसी रह्यो ती माहौलहरू चाहिँ?
एकदमै खुसी लाग्यो हेर्दाखेरि। अब त्यो एक किसिमको माया जस्तो पनि लाग्छ मलाई होइन। फिल्म आफ्नै हिसाबमा राम्रो त छँदै नै छ होइन। जुन तरिकाको अडियन्सले जुन रिभ्यू दिनुभएको छ त्यो हेरेर पनि मलाई एकदमै खुसी लागिरहेको छ। हेरौँ आगामी दिनमा के हुन्छ।
ओके, हस्, thank you.
हस्, thank you so much, सबैजनाले हेरिदिनु होला।
पहिलो सो नै एकदमै धेरै हाउसफुल बन्यो दाइ, कतिको खुसी लागिरहेको छ?
हजुर, ए डेफिनेटली यो अब 2 वर्षदेखिको यही क्षणको लागि नै हामी 24 घन्टा काम गरिरहेको थियौँ, विशेष गरेर अशोक हाम्रो टिमले नै यो क्षण आउँदाखेरि चाहिँ डेफिनेटली एकदमै एकदमै भावुक र यसले दिन खोजेको सन्देश हामीले जुन जुन उद्देश्यले मुभी बनाएको थियौँ त्यो उद्देश्य चाहिँ टच हुँदैछ आज पहिलो सोमै। त्यो एउटा छनक गुड स्टार्ट देख्दाखेरि चाहिँ होइन एकदमै खुसी लागेको छ।
ओके, अब सो दिएन भनेर चाहिँ हिजो टंक दाईले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, जुन स्ट्याटस पनि असाध्यै धेरै भाइरल बनेको थियो र आज जसरी दर्शकहरूको चाप बढिरहेको छ यो अवस्थामा पनि हलले चाहिँ अझ सोहरू नदिएको हो कि अथवा के हो दाई यो चाहिँ खासमा?
अनि यस्तो हो, अब वास्तवमा के भने अहिले एउटा चाहिँ यो अहिलेको माहौल, तिहार पछाडिको माहौल चाहिँ कसैलाई एक्सपेक्ट नगरिएको नेपाली सिनेमा वृत्तमा चाहिँ के भइरहेछ भने पर्व जस्तो भइरहेछ। आज तीन तीनवटा मुभीहरू ब्लकबस्टर चलिरहेछ, सबै चल्दाखेरि हललाई डिभाइड गर्नुपर्ने बाध्यता त डेफिनेटली छ। त्यो हुँदाहुँदै पनि एउटा सडकबाट एउटा सङ्घर्ष गरेर उठेको बच्चाको लागि होइन चाहिँ सहयोग गरिदिनुपर्छ। अलिकति हल चाहिँ हिन्दी इङ्ग्लिस मुभी अरू मुभीहरूलाई चाहिँ कट गरेर स्थानीय लोकल होइन आफ्नो नेसनल मुभीलाई चाहिँ र बच्चालाई अशोकलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले अलिकति बढी पाउनुपर्ने पक्कै पनि हो। तर पनि अब दर्शकको यो साथ पाउँदाखेरि डेफिनेटली हलहरू भनेको नेचुरली नै बढ्नेछ, त्यही आशा गरौँ।
भोलि त झनै सोहरू नै दिएको छैन भन्ने कुरा पनि सुनियो क्या,
अब यस्तो छ, सो त्यही मैले भनिहालेँ, बाध्यता पनि छ, यो सबै कुरा एउटै एक पक्ष मात्रै छैन, अरू फिल्महरू पनि लागिरहेको भएको कारणले सबै नेपाली फिल्मको एउटा पर्व भइरहेछ। सबै मेकरहरूलाई सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन। र हाम्रो मुभी आजदेखि लागेको छ, अब चाहिँ हलहरू बढ्छ, डेफिनेटली बढ्छ, सबैले साथ दिनुहुन्छ, दर्शकहरू आइसकेपछि हल बढ्नै पर्छ, बढ्छ
के भन्नुहुन्छ दर्शकहरूलाई जसले फिल्म हेर्न बाँकी रहनु भएको छ, बल्ल आजबाट मात्रै चलचित्र रिलिज भएको छ, अझै भोलि शनिबार त अझै धेरै दर्शकहरूको चाप अझै बढ्ने नै छ, सो के भन्नुहुन्छ दर्शकहरूलाई?
होइन। डेफिनेटली म त सबैभन्दा यो आज अल नेपालमा यो 8:15 को सो चाहिँ पहिलो सो हो कि, यहाँभन्दा अगाडि स्टार्ट कुनै पनि सो भएको थिएन। म चाहिँ बिहानदेखि नै आएर बुवा म चाहिँ अगाडि नै आएर बसिरहेको थियौँ। आफू दर्शक भएर हेर्दाखेरि पनि यो मेरो मुभी भनेर होइन, किनभने हलमा आएर हेरेको भएको कारणले चाहिँ अब यो मुभीले दिन खोजेको सन्देश डेफिनेटली टच भइरहेको छ होइन। अब सन्देश राम्रो गइरहेछ, भावुक छ, इन्टरटेनिङ छ, सब चिज छ। विशेष गरेर चाहिँ यो मुभी चाहिँ आफ्नो बच्चाहरूलाई काखमा राखेर हेर्नुपर्ने मुभी हो, किन हामीले बच्चा बच्चीलाई चाहिँ हामी यो गर यो गर यो गर्नु हुँदैन भनेर कति सिकाउनु पर्छ नि। लाग्छ कि 365 दिनको सिकाइ यो मुभी 2 घन्टा हेर्दाखेरि सिकिन्छ। अभिभावकले पनि, स्कुलले पनि र बच्चा बच्चीले पनि सबैजनाले हेर्नुपर्छ। हल मिल्छ, हल अब दिनुपर्छ, सबैले हल दिनुपर्छ, हल बढ्नेवाला छ। र जो जसले हेर्नु भएको छैन र यो रिभ्यू पछि म चाहिँ फिल्म हेर्न जान्छु भनेर जो जो आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस तपाईँहरू सानो मन लिएर आउनु होला होइन, तर एकदमै ठुलो मन लिएर निस्किनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो।
ओके, हस्, thank you.
हस्, thank you सबैलाई धेरै धेरै धन्यवाद।
नानीलाई पनि जोडिहालौँ, अलि यतापट्टि आउनु होला, त्यसपछि सरोज दाईलाई पनि हामी जोड्नेछौँ। के भन्नुहुन्छ तपाईँको पनि पहिलो चलचित्र कस्तो रह्यो आजको एक्सपिरियन्स?
आज यो मेरो पहिलो चलचित्र भएर चाहिँ मलाई धेरै नै भावुक भइरहेछ मेरो मुटु चाहिँ। आज मैले चाहिँ के भन्न चाहन्छु भनेपछि सबैजना चाहिँ अब नेपालमै केही गरी खाऊँ भनेर बस्नेको राम्रो होइन, बाहिर विदेश गएर त्यो बस्नुभन्दा चाहिँ। अनि यो मुभी फर्स्ट टाइम आएर चाहिँ म अब यो मुभी सक्सेस होस् भन्ने मेरो धेरै प्रेरणा छ, किनकि यो हाम्रो फर्स्ट सो होला यो अल ओभर नेपालमा। आज चाहिँ फर्स्ट सो भएर चाहिँ मान्छेहरू धेरै नै अब एक्साइटेड भएको छन् यो मुभी देखेर, किनकि यो मुभीमा सबै भएको कुराहरू छ। अनि यो भएको कुराहरूले गर्दा चाहिँ मान्छेहरू अब अरू मान्छेलाई पनि भन्ने छन् भनेर प्रयास चाहिँ धेरै नै।
अब आज हलमा दर्शकहरूको चाप देखिहाल्नु भयो दाई, कतिको एक्साइटेड रह्यो आजको दिन?
एउटा भनाइ छ, मर्निङ सोज the day भन्ने। मर्निङ एकदम राम्रो भएको छ, अब डेज पनि त्यसरी नै राम्रो हुन्छ भन्ने जस्तो लागिरहेछ मलाई। किनभने यो फर्स्ट सो जुन किसिमको प्रतिक्रिया हामीहरूले पाइरहेछौँ त्यसबाट हामी एकदमै उत्साहित छौँ। मन बिनाको धनको भविष्य राम्रो छ।
ओके, अब हल दिएन भन्ने गुनासो तपाईँहरूको टिमबाट आयो दाई, अब हजुरलाई पनि मैले यही नै प्रश्न गर्न चाहन्छु, साँच्चै मन बिनाको धनलाई हल नदिएकै हो कि अथवा के हो दाई?
हजुर, अनि यस्तो छ, अब धेरै सिनेमाहरू एकैचोटि रिलिज भइरहेछ, पुराना सिनेमाहरू जुन चलिरहेछन् उनीहरूलाई पनि निकाल्नु हुँदैन। त्यो हिसाबले उहाँहरूले सबैलाई भाग पुर्याउनु पर्छ, सबै सिनेमा चल्न पर्छ, सबैले त्यति नै दुःख गरेर बनाउनु भएको छ। हाम्रो सिनेमालाई मात्रै हल देऊ भन्ने हाम्रो कुनै अधिकार हुँदैन। जति हामीलाई भागमा परेको छ त्यो हाउसफुल भइदियो भने हामीलाई पुग्छ होइन।
ओके,
बिस्तारै यसले यो माउथ पब्लिसिटीमा पनि भर पर्छ, त्यसले गर्दाखेरि बिस्तारै यो हल बढ्छ, त्यो चाहिँ डेफिनेटली हो। आजको प्रतिक्रिया अनुसार त्यो चाहिँ नि मैले विश्वास लिएको छु कि भोलि पर्सिबाट सिनेमा हलको सङ्ख्या बढ्छ।
आज त लगभग सबै हाउसफुल नै छ।
सबै नेपालभरि जहाँ जहाँ चलेका छन् जतिवटा हल हामीलाई उपलब्ध गराइरहेको छ, त्यो ठाउँमा हाउसफुल छ। त्यो भएको हुनाले अब यो लट हेरेर निस्किनु हुने दर्शकहरूले जुन प्रतिक्रिया दिनुहुन्छ त्यसबाट पनि हल बढ्ने नबढ्ने भन्ने कुरा निर्भर गर्छ। त्यहाँ सबै दर्शकलाई मेरो जतिले हेर्नु भएको छ, यदि सिनेमा मन परेको भए पनि मन नपरेको भए पनि केही लेखिदिनुहोस् यो सिनेमाको बारेमा। Thank you.